सर्वप्रथम त तागेरा निमाफुङले हामी सम्पूर्ण किराँत तथा गैर किराँत बन्धुहरूमा सद्बुद्धि, सद्ज्ञान र सच्चरित्र प्रदान गर्नु भनेर म तागेरा निमाफुङसँग मुकुलुङ युमासँग म प्रार्थना गर्न चाहन्छु। विशेष त म मेरो बाजेको नाम बिर्खबहादुर पालुङ्गा, मेरो बोजूको नाम सन्तोमाया यक्सो पालुङ्गा को सात भाइ र एकवटा चेली र बतासे गाइला भन्छ मेरो बुवालाई। हामी बतासे तल मेदुङमा एउटा साइला भाइ त मेरो अब साइला भाइको तुम्बाको छोरा त यही छ राजकुमार पालुङ्गा। त्यसको म मेरो बुवाको नाम प्रेमबहादुर पालुङ्गा, आमा शकुन्तला मादन पालुङ्गाको म माइलो छोरो, पुस्तौँले म 23औँ पुस्ता, म सुभाष पालुङ्गा। र आजको यस हाम्रो यस पुरुम्बो वंश प्रतिष्ठान उपत्यका समितिका द्वारा आयोजित आज यो सम्मान पत्र तथा प्रशंसा पत्र वितरण कार्यक्रममा हाम्रो आतिथ्यलाई स्वीकार गरेर यहाँसम्म पाल्नुभएका हाम्रा प्रदेश नम्बर 1 का प्रदेश प्रमुख ड्यास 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 कोशी प्रदेश पनि भन्नै पर्ने हुन्छ होला सायद। र अब हाम्रो एउटा सपना, हाम्रो लक्ष्य भनेको त अब त्यो प्रदेशलाई हामी किराँत लिम्बुवान प्रदेश बनाउने नै हाम्रो लक्ष्य हो। हाम्रो मान्य, हाम्रो आदरणीय मान्य हाम्रो परशुराम खापुङज्यू र आजका हाम्रा विशेष अतिथि आज सम्मानित हुनुभएका हाम्रा पूर्व सिडिओ प्रशासक, लामो समयदेखि नेपाल सरकारमा उहाँले चाहिँ आफ्नो एउटा अमूल्य समय उहाँले बिताउनु भयो निजामती कर्मचारीको रूपमा। र हाम्रो चाहिँ अहिले समाजसेवी पनि हुनुहुन्छ उहाँ, धेरै ठाउँमा आबद्ध हुनुहुन्छ र नेपालको प्रख्यात पुरस्कार यहाँ धेरै हाम्रो दाजुभाइ चेलीबेटीहरूलाई थाहा नहुनु सक्छ अथवा थाहा हुनु पनि सक्छ। मदन पुरस्कार भनेको तपाईँहरूले मान्नुहोस्, एसियामा एउटा अवार्ड छ, त्यो एउटा यसलाई के भन्छ भने हामी मागासमी अवार्ड भन्छौँ। यो फिलिपिन्सले दिन्छ, यो विभिन्न क्षेत्रमा विधामा गर्नेलाई। र नेपालमा चाहिँ मदन पुरस्कार भनेको चाहिँ त्यो चान्चुने मान्छेले, चान्चुने लेखकले पाउने होइन यो। अझ भन्नुपर्दाखेरि हाम्रो आदिवासी जनजाति समुदायबाट चाहिँ मलाई लाग्छ पहिलाचोटि जस्तो लाग्छ त मलाई सायद यो मदन पुरस्कार विजेता लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह, यो हेर्नुहोस् तपाईँहरूले, यो 1000 पेजमा छ। यो 1000 पेजमा अनुमान गर्नुहोस् कति रिसर्च गरेर, कति अध्ययन गरेर उहाँले यो किताब लेख्नुभयो होला। उहाँले कति मेहनत छ, कति परिश्रम छ, कति डेडिकेसन छ। मलाई लाग्छ हाम्रो सन्तानमा धेरै दाजुभाइ चेलीबेटीहरूले, उहाँको छोराछोरीहरूले सायद त्यति अध्ययन गर्ने बानी छ जस्तो मलाई लाग्दैन मेरो समुदायमा है। म गलत पनि हुन सक्छु। जसले किताबको महत्त्व बुझ्छ, अध्ययन बुझ्छ, अध्ययन गर्छ, उसलाई थाहा हुन्छ कि यो किताबको महत्त्व भन्ने कुरा के हो थाहा हुन्छ। यो एउटा दस्तावेज हो। त्यस्तो विजेता उहाँ आज यहाँ हाम्रो यो हाम्रो चाहिँ हलमा चाहिँ यस्ता दुईटा व्यक्तित्वहरू यहाँ हाम्रो चाहिँ यहाँ हलमा यहाँ आज यहाँ उपस्थित हुनुभएको छ हाम्रो आतिथ्यलाई स्वीकार गरेर भगिराज दाई। अझ भन्नुपर्दाखेरि हाम्रो सन्तानको पालुङ्गिनी चेलीको छोरो उहाँ साथी हो, मित्र हो, हाम्रो चेलीबेटीहरू दाजुभाइहरू। एउटा भनाइ छ, सुभाष चन्द्र बोसले के भन्नुभएको थियो अरे भने, give me a good mother, I will give you a good nation भन्नुभएको थियो अरे। मलाई असल आमा देऊ, म तिमीलाई असल राष्ट्र दिन्छु भनेर उहाँले भन्नुभएको थियो कुनै समयमा। यो जति पनि तपाईँको चाहिँ यो परिवारमा, वंशमा कोही न कोही छोराछोरीहरू अथवा माङ्गेना उठ्छ, कोही राम्रो पढ्छ, कोहीले विभिन्न क्षेत्र विधामा चाहिँ केही उनीहरूको विशिष्ट योगदान दिन्छ, विभिन्न क्षेत्रमा उसले राम्रो गरेछ भने तपाईँले कल्पना गर्नुहोस्, अनुमान गर्नुहोस्, पक्कै पनि उसको घरमा, घरको सबभन्दा ठुलो हाम्रो चाहिँ समाजमा, हाम्रो समाज भनेको मातृसत्तात्मक समाज हो। स्त्री मान्छे आमाको धेरै ठुलो योगदान हुन्छ। मलाई लाग्छ सायद मैले दाइको त्यति पारिवारिक ब्याकग्राउन्ड त मलाई त्यति थाहा छैन, पालुङ्गाको चिलेको छोरा भनेर त मलाई धेरै पहिला थाहा भएको र दाइलाई यो पुरस्कार यो उहाँले जित्दाखेरि पनि मैले धेरै पहिला बधाई दिएको थिएँ र मैले यो कुनै समयमा दाइबाट म किन्नेवाला पनि थिएँ, तर आज के भने माङको कृपाले गर्दाखेरि किन्नै परेन, मैले सौजन्य पो पाएँ त, त्यसको लागि पनि दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब यसै गरी हाम्रै वंशमा आज हाम्रो के अरे सम्मानित हुने जाने हाम्रो दाइ हाम्रो डाक्टर योगेन्द्र पालुङ्गा, अब तपाईँहरूलाई थाहा नै होला, हाम्रो अहिले हाम्रो अग्रज दाई, हाम्रो राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष केपी पालुङ्गा, हाम्रो जेठा दाई, अहिले हाम्रो योगेन्द्र दाई कुन चाहिँ भाइलाई पो, कुन चाहिँ भाइ, साइला भाइ, अहिले उहाँ धरानमा सुनसरीमा हुनुहुन्छ। उहाँले अहिले किराँतेश्वर माध्यमिक स्कुल होइन, त्यसको उहाँ प्रधानाध्यापक पनि हो। उहाँ पनि अब यो शिक्षा क्षेत्रमा उहाँको धेरै ठुलो योगदान छ। उहाँ पनि आज सम्मानित व्यक्तित्वमा हुनुहुन्छ र दाईसँग मेरो अहिले बिहान भर्खर कुरा भएको थियो, ल भाइ म चाहिँ यो मलाई एकदमै आउने इच्छा थियो, तर विशेष कारणले गर्दाखेरि म आउनु सकिनँ र मेरो सबै दाजुभाइ चेलीबेटीहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ मेरो सेवाहरू सुनाइदिनु भनेर उहाँले पनि मलाई भन्नुभएको थियो। उहाँ हुनुहुन्छ। अनि हाम्रो चाहिँ अब डाइसमा हाम्रो अग्रज, हाम्रो वयोवृद्ध, हाम्रो बाजे, हाम्रो चन्द्रबहादुर पालुङ्गा बाजे, हिजो उमा फुपूसँग मेरो फोनमा कुरा भएको थियो। उमा फुपूले कतिलाई थाहा नहुनु सक्छ, फुपू चाहिँ अहिले अमेरिका जानुभएको छ, उहाँको छोरी चाहिँ उता अमेरिकामा हुनुहुन्छ। 5-6 महिना भयो फुपू। अनि हिजो मैले फुपूसँग कुरा भएको थिएँ, फुपू ल भोलि यस्तो कार्यक्रम छ, भयो भने चाहिँ बाजेलाई चाहिँ कार्यक्रममा पनि बोलाइदिनुहोस् है फुपू यसो भन्दाखेरि। अनि आज हाम्रो चाहिँ के भने हाम्रो अग्रज व्यक्तित्व, हाम्रो बाजे, हामी सबैले मान्नुपर्ने हाम्रो बाजे पनि हुनुहुन्छ। उहाँले पनि आज हाम्रो कार्यक्रममा शोभा बढाउनु भएको छ। तपाईँले कल्पना गर्नुहोस्, 80 वर्षभन्दा माथि नआएको मान्छे आज यो कार्यक्रममा हेर्नुहोस् त कति जोस जागर, यतिखेर यो उमेरमा चाहिँ घरमा चाहिँ आराम गरेर बस्नुपर्ने मान्छे, तर हाम्रै तपाईँ हामीलाई चाहिँ भेटघाट गर्नु, हाम्रो अनुहार हेर्नु, हाम्रो दर्शन गर्नु पनि बाजे आउनु भनेपछि उहाँमा त्यो एनर्जी कति छ। बरु कतिपय हाम्रो दाजुभाइहरू जानकारी गराउँदा पनि उहाँहरू चाहिँ के भने विभिन्न कारणले गर्दाखेरि उहाँले चाहिँ एक्सक्युज गरेर उहाँ आउनुहुन्न, कतिपय भएन होला। अब यो आज मौसम पनि यस्तो छ, तर बाजेको एनर्जीलाई हेर्नुहोस् तपाईँहरू, यस्तो मौसममा, यस्तो झरीको मौसममा नि उहाँले कसरी उहाँले चाहिँ यत्रो चाहिँ एउटा हिम्मत साथ चाहिँ उहाँ हाम्रो चाहिँ कार्यक्रममा शोभा बढाइदिनु भयो। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि हाम्रो कार्यक्रमको शोभा बढाउनु भएको छ, किनभने अग्रजहरूलाई हामीले जहिले पनि सम्मान गर्नुपर्छ, यो चाहिँ हामीले कहिले पनि बिर्सिनुहुन्न। त्यसै गरी हाम्रो अतिथिमा हुनुहुन्छ हाम्रो चाहिँ के अरे अमृत खापुङज्यू, उहाँको पनि अब उहाँ हाम्रो यता प्रदेश प्रमुखसँगै उहाँ पनि लामो समयदेखि उहाँ कार्यरत हुनुहुन्छ। र अर्को हाम्रो आज हाम्रो पुरस्कृत व्यक्तित्वहरू, अब हाम्रो दिबी दाई, अब भनिरहनु परेन, उहाँ कवि पनि हुनुहुन्छ, उहाँ साहित्यकार पनि हुनुहुन्छ होइन, उहाँको धेरै ठुलो योगदान छ, समाजसेवी पनि हो फेरि उहाँ, फेरि उहाँले समाजसेवा पनि धेरै राम्रो गर्नुहुन्छ होइन। अनि त्यसै गरी अब हाम्रो चाहिँ के अरे राजन भाइ, साङ्गीतिक क्षेत्रमा पनि अब उसको ऊ पनि मान्छे एकदम मल्टी ट्यालेन्ट पनि हो, विविध क्षेत्रमा उसको योगदान छ, सङ्गीतमा पनि छ, उनी उसको एउटा च्यानल पनि छ, मुकुलुङ च्यानल होइन भाइ, हाम्रो मुकुलुङ च्यानल पनि उसले चलाउँछ।
हजुर हजुर।
सायद तपाईँहरूले कति त्यो फेसबुकतिर हेर्नुहुन्छ कि हुँदैन, भाइहरूको चाहिँ आइरहन्छ, गीतहरू आइरहन्छ, आउँदाखेरि तपाईँ हामीले यसो आफ्नो मान्छे बनाएर यसो लाइक चाहिँ गरिदिनुपर्छ, त्यसले गर्दा पनि हामीलाई हौसलाहरू मिल्छन् होइन। अनि हाम्रो अब विशेष गरी निजामती क्षेत्रमा हो हामीले चाहिँ के भने हाम्रो के अरे उदय प्रकाश फुरुम्बो भाइ, अब अहिले उहाँ कानुन मन्त्रालयमा शाखा अधिकृतको रूपमा चाहिँ विगत लामो समयदेखि उहाँ कार्यरत हुन्छ। त्यसै गरी हाम्रो यता बहिनी हाम्रो चाहिँ के अरे पवित्र फुरुम्बो अहिले उच्च अदालतमा होइन भने हामी नायब सुब्बा छ अहिले, उच्च अदालत भनेको यहाँ पाटा नै हो। पछि तपाईँहरूलाई पनि त्यस्तो केही कानुनी सल्लाह लिनु जानु छ भने दाजुभाइहरूलाई सम्झिँदा हुन्छ है, कहिले काम पर्नु सक्छ, यो यस्तै गरेर त हो भोलि दाजुभाइको सरसल्लाह लिने, सहयोग लिने। किनभने हाम्रो मान्छेहरूले चाहिँ कस्तो छ भने, हाम्रो तपाईँहरू नेता कस्तो छ भने हामी हाम्रो मान्छेलाई चिन्नै प्रयास गर्दैनौँ क्या, त्यो चिन्नुपर्छ। र तपाईँहरूले पनि ठाउँमा बस्ने मान्छेले समाजलाई खोज्नु जानुपर्छ। हामीले एउटा अमेरिकाको प्रख्यात राष्ट्रपति जोन एफ केनेडीले के भन्नुहुन्थ्यो भने उहाँले चाहिँ त्यो बेलामा चाहिँ त्यो बेला युद्ध हुँदाखेरि उहाँले एउटा स्लोगन दिनुभएको थियो भने त्यो एकदमै प्रख्यात छ, don't think that what your country can give, think what you can give to your country. त्यसलाई चाहिँ मैले कतिपय हाम्रो यस्तो कार्यक्रममा के भन्छु भने सोच्नुहोस्, तपाईँको समाजले तपाईँलाई के दिन्छ भनेर तपाईँले यो सोच्नुहोस्, तपाईँको समाजलाई तपाईँ के दिने भनेर। मैले भन्नुको तात्पर्य के भने आज हेर्नुहोस् त तपाईँहरूलाई जति पनि अब अहिले हाम्रो छ ऊ त हाम्रो के अरे यता अहिले हाम्रो चाहिँ के अरे विशेष गरी भर्खरको अब यङ जेनेरेसन, मेरो त के पऱ्यो त हाम्रो त नातिनी होइन नाति, हाम्रो आङनेम्बे यलम्बर आङनेम्बे मेरो नाति पऱ्यो होइन स्नातकमा होइन।
नाति। नाति। यलम्बर। स्नातक।
उसले पनि अब एकाडेमिक फिल्डमा उसले धेरै राम्रो गर्दैछ, अझ गर्नुपर्छ। किनभने हाम्रो मान्छेले बल्ल बल्ल अलिकति शिक्षाको महत्त्वहरू बुझिरहेछ, तर शिक्षा भन्ने चाहिँ एकदम भेरी इम्पोर्टेन्ट कुरा हो। शिक्षा छैन भने हामी सबै कुरामा पछाडि पर्छौँ। शिक्षा अहिले तपाईँ हाम्रो समाज अगाडि नबढेको कारण र अलिअलि बढिरहेको कारण के हो भने त्यो शिक्षाले नै हो। तपाईँ हामी काठमाडौँमा बसिरहेछौँ, अहिले हेर्नुहोस् त तपाईँको हाम्रो यसो सबैको छोराछोरी यसो हेऱ्यो भने, यसो बाहिर हेऱ्यो भने राम्रै स्कुलमा अध्ययन गरिरहेछ हाम्रो छोराछोरीहरू, तर भोलि त्यो स्कुलबाट उसले सिद्धिसकेपछि उसको प्रडक्ट के हो भन्ने कुरा चाहिँ उसलाई कुन ठाउँमा परिचालन गर्ने भन्ने कुरामा चाहिँ तपाईँ हामी प्यारेन्ट्सको पनि धेरै ठुलो रोल हुन्छ। अब तपाईँहरू चाहिँ के अरे सरकारी जागिर हुनुहुन्छ, तपाईँहरूले हाम्रो मान्छेलाई इन्करेज गर्नु पर्यो। आफूमा मात्र मान्छे बनेर भएन, समाजलाई पनि दिनुको लागि के भने सरकारी जागिर खाऊ बाबु, मान्ने नमान्ने आफ्नो ठाउँमा छ। मेरो दुईजना छोरीहरू म यहीँ उनीहरू यहीँ छ, ऊ आवासमा पालुङ्गा र सुहाम पालुङ्गा, उनीहरूलाई भन्नु त भनिरहेको हुन्छु, सकेसम्म तिमी सरकारी जागिर खायो भने धेरै राम्रो, लोकसेवा लड, आर्मीमा लड, पुलिसमा लड, पैसा भन्ने कुरा त आफ्नै ठाउँमा हो, तर सरकारी क्षेत्रको महत्त्व चाहिँ फेरि छुट्टै हुन्छ। किनभने त्यो चाहिँ मैले पनि फिल गरेको छु, किनभने मेरो आफ्नै जेठा दाइ मेरो जागिर हुनुहुन्थ्यो, नेपाल आर्मीमा जागिर हुनुहुन्थ्यो मेजर असिम पालुङ्गा। मेरो ससुरा पनि नेपाल आर्मीकै पहिला अधिकृत, उहाँ पनि जर्नेल हो, पूर्व जर्नेल हो विजय चन्द्र राई। त्यो सरकारी जागिर खाएपछि त्यसको महत्त्व चाहिँ बुझिने रहेछ क्या, के भन्ने कुरा क्या, त्यो चाहिँ त्यो फ्यामिलीलाई पनि थाहा हुन्छ कतै कुराहरू, भोगिरहेको चिज भेटिरहेको चिज होइन। त्यस कारणले गर्दा शिक्षा भन्ने कुरा धेरै इम्पोर्टेन्ट कुरा हो। अब यसै गरी हाम्रो अब यो विभिन्न क्षेत्रमा साङ्गीतिकदेखि लिएर अब हाम्रो खेलकुददेखि लिएर अब हाम्रो यसरी चाहिँ के अरे हाम्रो चाहिँ के अरे चलचित्रमा चाहिँ हाम्रो यता काकै हुनुहुन्छ हाम्रो होइन, जस्तै दिलीप फुरुम्बो काकाले चलचित्र बनाउनु भएको रहेछ। अनि एकचोटि अस्ति कार्यक्रममा काकासँग मैले भेट भएँ क्या, अरू बेला कहिले भेट नहुने। अनि मैले काकालाई भन्थेँ, काका कहिले कहिले त्यसो दाजुभाइ पनि भेटघाट गर्नुहोस् न, आउनुहोस् न, अनि पो थाहा हुन्छ, चिनजान हुन्छ, एकअर्कामा सहयोग आदान प्रदान हुन्छ भनेर काकालाई मैले सेयर गरेँ। तर हामी यसरी जोडिनु पर्यो, किनभने अझ विभिन्न विधामा हामी जोडिँदाखेरि चाहिँ एकअर्कामा चाहिँ हातेमालो गर्ने धेरै ठुलो त्यसले चाहिँ रोल खेल्छ, त्यो चाहिँ हामीले बिर्सिनुहुन्न। जस्तै मेरो अब साइनोले मेरो के पर्यो होइन, त्यसरी हामी अब चाहिँ अनि भोलि आफूले पर्दाखेरि मात्र चाहिँ मलाई अवश्य पऱ्यो भनेपछि चाहिँ फेरि गाह्रो पर्छ, किन समाजमा हातेमालो चाहिँ हामीले गरिरहनु पर्छ र त्यो भयो। र अब अघि यहाँ कुराहरू धेरै कुराहरू उठे यहाँ, अब अरू हाम्रो अरू पुरस्कृत व्यक्तित्व रहेर हाम्रो को को छ अरू लगभग यति नै होला होइन होइन होइन। अब अरू पनि छन्, हामीले यसरी खोज्दै जान्छौँ। अब अहिले हाम्रो यङ जेनेरेसन हामीले देखिरहेको छौँ होइन र। कि अब हाम्रो के अरे अनि उता हाम्रो भर्खरै अब ऊ जगत पालुङ्गा भाइ छोरीले भर्खरै एसी दिएछ, अब राम्रै अङ्कमा पास भयो भने मैले पनि सुनेँ, खुसी लाग्यो। अब छोरीलाई तिमीले कुन चाहिँ कलेजमा पढाउँदैछौ अब त्यो खोजिरहेको होला सायद, मेरो विचारमा आज इन्ट्रान्स एक्जाम पनि होला सायद होइन, त्यसले गर्दा पनि आज आएन होला। आएको भए यसो घुलमिल गरेको भए देखिन्थ्यो, बुझिन्थ्यो होइन धेरै कुराहरू। अब पढाइ भन्ने कुरा त अब हामीले भनिरहनु परेन, पढाइले नै सबै कुरालाई चाहिँ अब त्यसले चाहिँ एउटा दिशा निर्देश गर्छ, त्यसले शिक्षामा धेरै कुराहरू हामीले रोज्नुपर्छ होइन। अब यो छ र अब हामीले यस्तो कार्यक्रमहरू चाहिँ हामीले प्रायः जसो गरिरहेको हुन्छौँ। र अघि यहाँ कुरा धेरै कुरा उठ्यो, अघि हाम्रो भगिराज दाईले हाम्रो यो वंशावलीको बारेमा केही कुराहरू गर्नुभएको थियो, केही कुराहरू एकदमै जायज छ। जस्तै हाम्रो लिम्बूहरूको लिम्बू थरगतहरू मलाई विचारमा 315वटा भन्दा लिम्बूहरूको थरगतहरू रहेछ। अब फुरुम्बो र पालुङ्गा भनेको त हामी दाजुभाइ जोडियो, एकदमै जोड्यो। हामीमा अब त्यो बिहा बन्धनदेखि लिएर त्यो कुरा त चल्दैन, सात पुस्तासम्म चल्दैन। अघि कुरा आयो यहाँ, त्योभन्दा बढी पनि हाम्रो हुन्छ भन्ने कुरा आयो। र माङ्गेन यको कुरामा अहिले जुन कुरा दाइले कुरा गर्नुभयो, दुईवटा तिनवटा साँच्चीकै भन्नु पऱ्यो भने लिम्बूहरूको माङ्गेना चाहिँ एउटै हुन्छ। र अहिले दाइ के रहेछ भने तपाईँको हाम्रो फुरुम्बो पालुङ्गाको माङ्गेना यक चाहिँ कहाँ रहेछ भने त्यो हाङदेवा र तपाईँको चाहिँ यो यता ठ्याक्कै त्यता जोडिने ठाउँमा चाहिँ हाम्रो माङ्गेना यक त्यहाँ रहेछ अहिले।
र अहिले यहाँ दुःख कुरा चाहिँ यहाँ के छ भने तपाईँहरूलाई यहाँ दाजुभाइ चेलीबेटीलाई कतिपय कुरा थाहा छ कि छैन, यो पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। फुरुम्बो पालुङ्गाहरूको वंश प्रतिष्ठानको चाहिँ अधिवेशन चाहिँ असोजको 7-8 गतितिर चाहिँ हुँदै रहेछ। अस्ति मैले पनि त्यहाँ फेसबुकमा देखेँ। तर दुःख लाग्दो कुरा चाहिँ के रहेछ भने केन्द्रमा हेर्नुहोस् है, केन्द्रमा चाहिँ केन्द्रमा हाम्रो फुरुम्बो पालुङ्गा वंश प्रतिष्ठान चाहिँ दुई ठाउँमा विभाजित रहेछ। हेर्नुहोस् तपाईँ, दुःख लाग्दो कुरा चाहिँ हो। एउटाको नेतृत्व गरेको हाम्रो स्वर्गीय डिबी पालुङ्गाका काका, उहाँ बितिसक्नुभयो, अहिले त भ्याक्युम छ। र अर्को चाहिँ नेतृत्व गरेको रहेछ भने केन्द्र सिंह फुरुम्बो भन्ने हाम्रो अब काका के पर्नुहुन्छ, उहाँले नेतृत्व गर्नुभएको छ। अनि अस्ति मैले कुनै कुरामा त्यो यो वंशावलीको यो कुरा गर्दाखेरि चाहिँ किन तपाईँहरू विभाजित हुनुभयो भन्दाखेरि एउटै कारण रहेछ, त्यो भनेको धर्मको कारणले गर्दाखेरि कुरा नमिलेर यस्तो भएको छ। ल हेर्नुहोस्, अब केन्द्रले चाहिँ अरू शाखा उपशाखाहरूलाई निर्देश गर्नुपर्ने बेलामा केन्द्र नै विभाजित रहेछ। अब के रहेछ भने त्यहाँ चाहिँ धर्ममा दुईटा, एउटा किराँत धर्म, किराँत धर्ममा एउटा समुदाय, एउटा दाजुभाइको आपत्ति, अर्को चाहिँ युमा साङ्यो। अनि यही कारण यही दर्शन नमिलेर चाहिँ उहाँहरू यस्तो भएर छ। अनि मैले अस्ति भने होइन हौ काकाहरू, तपाईँहरू त यहाँ तपाईँहरू झन् केन्द्रको मान्छेहरूले झन् तपाईँहरूले त अरूलाई चाहिँ डराउनु पर्ने बेलामा तपाईँहरू पनि विभाजित भन्दाखेरि के गर्ने भाइ, हामीले 2-3 वर्षदेखि यो बारेमा हामी एक हौँ भनेर चाहिँ हामीले एकदमै पहल गरेको, तर दाजुभाइहरू कुरै सुन्नु चाहँदैन भन्ने खालको कुराहरू गरे। ल दाइ अब अधिवेशन हुँदैछ, कमसेकम तपाईँहरूले यो एउटा मिलन बिन्दुमा चाहिँ तपाईँ जानु पर्यो है भनेर चाहिँ हामीले भन्यौँ। तर अब त्यहाँ यसो बुझ्दै जाँदाखेरि त्यहाँ अब केही टाटाफाटा दाजु भन्ने दाजुभाइहरूले नै त्यो कुराहरू घुमाएको रहेछ कुराहरू। अब त्यो कुरा अहिले नगरौँ होइन। अनि मैले हिजो छाडी अस्ति हाम्रो पदम भतिज, पदम प्रसाद पालुङ्गा हाम्रो युवा नेता, उहाँसँग मेरो कुरा भएको थियो क्या। कुरा हुँदाखेरि अनि भतिज के हो, तपाईँहरू त अब यत्रो त्यहाँ अब राजनीति गर्नुहुन्छ, समाजसेवा गर्नुहुन्छ, तपाईँहरूले किन यो एक नगरेको भन्दाखेरि उहाँबाट त्यस्तै त्यही तिता मिठा कुराहरू सुनियो त्यहाँ। तर यो चाहिँ राम्रो छ होइन। अब जस्तै हामी हेरौँ उपत्यकामा हेरौँ त, हामी अहिले यहाँ यसलाई हेरौँ त अहिले धर्म कुरामा होला, कसैले हिन्दू धर्म पनि मान्ला, कसैले क्रिस्चियन मान्ला, कसैले युवा सामु पनि मान्ला, कसैले किराँत धर्म पनि मान्ला। कहिले हामीले त्यो कुरा लिएर हामी यहाँ विभाजित भएको छ त? कसैले हामीले छुट्याएको छौँ त यो कुराहरू? हामीले त छैन त। अहिले तपाईँहरूलाई थाहा नहुनु होला, यो उमा महेश्वर मन्दिर भनेर हामीले भन्यौँ नि, यो मन्दिरको इतिहास तपाईँहरू धेरैलाई थाहा छैन होला। फेरि यो मन्दिरको इतिहास चाहिँ पछि हिन्दूकरण गरेपछि युमालाई उमा बनाइदियो उनीहरूले। उमा भनेको त युमा त एउटै हो, पार्वती माता नै हो होइन, देवी नै हो। यो मन्दिरको पहिला यो मन्दिर बनाउने चाहिँ हाम्रै वंश लिम्बूले बनाएको, यो चेम्जोङले बनाएको, त्यहाँ शिलालेखमा हेर्नुहोस् तपाईँ। त्यही भएर तपाईँलाई धेरैलाई इतिहास थाहा छैन। यो अहिले यो जुन ठाउँमा हामी बस्यौँ नि, यो ठाउँ भनेको सबभन्दा हामी चाहिँ के भने किराँतीहरूमा पहिले बसोबास गर्नेमा यो पुरानो ठाउँ मध्येमा एउटा एक हो। अब यहाँ त धेरै दाजुभाइलाई थाहा नहोला, यो एरियामा लौरे बस्ती बसाल्ने नै मेरो बुवा हो यहाँ। त्यो बेला पहिला पहिला यहाँको दाजुभाइले के भन्थ्यो भने यहाँको अरू गैर हाम्रो लिम्बू दाजुभाइले पछि जुन हाम्रो मान्छेको सङ्ख्या बढ्दै गयो नि, ए पहिला पहिला पनि अब यहाँ पहिला पहिला पनि यिनीहरूको बसोबासै थियो, अहिले पछि आएर पनि यिनीहरू नै यहाँ बसोबास गर्नु थाल्यो भनेर चाहिँ त्यसरी चाहिँ पहिलाको यहाँको पुरानो मान्छेले कुरा गर्थ्यो क्या। अनि यसको इतिहास भनेको त्यो हो, त्यसरी जोडेछ। अहिले यहाँ इतिहास कुरा आयो नि, धेरै कुराहरू जोडेछ यो कुराहरू। त्यसले गर्दाखेरि हामी कमसेकम हामी दाजुभाइ चेलीबेटीहरू उपत्यका समिति बस्नेहरू कुनै कुरामा पनि हामी विभाजित नहौँ। यति थोरै समुदाय छ, अनि कोहीले के भन्ने कसले कुनै सानसानो सङ्कीर्ण विचार लिएर गयो भने समाज अगाडि बढ्दैन। अब अहिले तपाईँले देखिरहनु भएको छ नि, अहिले हामीले आज यो झरीबार त भएर नभए आज धेरै मान्छेहरू आउँथ्यो हाम्रो होइन, तर पनि कार्यक्रम यसो हेर्दाखेरि मान्छेको के अरे सङ्ख्या हेर्दाखेरि कार्यक्रम त फ्लप त भएको छैन, मान्छे आएको छ। तर यति कार्यक्रम जुडाउनुमा गर्नुमा विशेष गरी अब हाम्रो विशेष गरी हाम्रो टिमबाट ऊ हाम्रो चाहिँ वीरेन्द्र भाइ, महेन्द्र नातिहरूले हामीले एक हप्तादेखि यो धेरै होमवर्क गरिरह हामीले गरिरहेको यो त्यतिकै कार्यक्रम सफल हुँदैन। र आज हाम्रो यो कार्यक्रममा चाहिँ हाम्रो फुरुम्बो, हाम्रो चेली, हाम्रो काकी जमुना काकी पनि यहाँ मेरो विचारमा उहाँ पनि पहिलोचोटि आउनुभयो होला सायद होइन। मैले नै एकचोटि कुनै पनि कार्यक्रममा उहाँसँग भेट्दाखेरि काकी बन्नु हुँदो रहेछ, नम्बर सेभ गरिहाल्नु ल काकी, कुनै पनि बेलामा हामी बोलाउँछ है कार्यक्रम हुँदाखेरि। अनि मैले हिजो खबर गरेको थिएँ, अनि काकी पनि आउनुभयो, खुसी लाग्यो। यसरी जोडौँ। अब फुरुम्बोहरू पनि किनभने अब पहिला पहिला चाहिँ फुरुम्बोहरू त्यति जोडिँदैन थियो होइन, अहिले चाहिँ अब अलिअलि जोडिनु खोजेको छ। तर अब त्यही भएर चाहिँ अलिक फुरुम्बो दाजुभाइहरूले पनि त्यो चाहिँ अलिकति आफूसँग टचमा भएकोहरूलाई चाहिँ अलिकति घोज्ने काम चाहिँ गर्नुपर्छ है। घोज्ने भनेको इन the sense आउनु पर्यो, भेट्नु पर्यो, अनि पो चिनिन्छ त दाजुभाइहरू। अब जस्तै आज अब पवित्रा पनि यहाँ कहिलेदेखि यहाँ जागिर खाएको रहेछ, थाहा थिएन हामीलाई, हामीले खोज्दै गयौँ नि त होइन। उदय भाइ त अस्ति नै आएको थियो। अब यसरी नै हामी जोडिने हो नि त, भोलि अन्य क्षेत्रमा हुन्छ। र अर्को कुरा चाहिँ के भने अब तपाईँहरूले अघि हाम्रो यो के अरे संस्थाको बारेमा अब हाम्रो वीरेन्द्र भाइबाट धेरै कुराहरू आइसक्यो। हामीसँग एउटा कोष छ, तपाईँहरूले भन्नुहुन्छ होला त्यो कोषहरूले के के काम गर्यो, यो सबै यहाँनिर लिखित छ। बेला बेलामा दाजुभाइहरूलाई अप्ठ्यारो पर्दाखेरि, उता जिल्लामा अप्ठ्यारो पर्दाखेरि कोही बिरामी हुन्छ, कोही के हुन्छ। ऊ अघि एउटा त्यो बिरामी भाइ त ऊ यो सन्तोष भन्ने मान्छे यहाँ बसिरहेको थियो नि, उसलाई पहिला धेरै ठुलो बिरामी हुँदाखेरि मेरो विचारमा लाग्छ त्यो बेला फुरुम्बो पालुङ्गाले देश र विदेशबाट चाहिँ दुईजना बिरामीको लागि भनेर त्यो बेला 15 लाखभन्दा बढी पैसा उठाएको थियो। त्यो सहयोग पाउने मध्ये एकजना मान्छेमा पात्र मध्येमा सन्तोष पालुङ्गा भन्ने मान्छे यही छ। बाँकी पैसा उपचार गरेर पनि उसको बाँकी रहेको पैसा पनि उसलाई चाहिँ हामीले खातामा जम्मा गरेर त्यो ब्याज पनि उसले खाइरहेछ। हामीले सहयोग गरिरहेछौँ। बिरामी हुँदाखेरि, कसैको घर जल्दाखेरि होइन, तपाईँको चाहिँ सहयोग माग्दाखेरि चार पाँच चार पाँच अलिअलि अलिअलि हातबाट गरेर हामी सबैले गरिरहेछौँ। र यो कोषको मुख्य उद्देश्य पनि त्यही हो है। फेरि तपाईँ हामीले नै अलिअलि हात्तीपाइला गरेर अलि थोपा थोपा गरेर नै यो कोष यसरी बढिरहेछ। त्यस कारणले गर्दाखेरि अब अरू बेला त हामी भेट भइहाल्छ, अब अरू बेला त हामी त्यही हो। र मैले तपाईँहरूलाई एउटा आग्रह के गर्न चाहन्छु भने कमसेकम यहाँ उपत्यकामा बस्ने दाजुभाइ चेलीबेटीहरूले चाहिँ अरू बेला होइन, अप्ठ्यारो पर्दाखेरि चाहिँ तपाईँहरूले अप्ठ्यारो, तर तपाईँहरूले हाम्रो मोबाइल चाहिँ फेरि सेभ गर्नु पऱ्यो है। तपाईँहरूले फेरि तपाईँहरूलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ 12-1 बजे पनि तपाईँहरूलाई चाहिँ अप्ठ्यारो पऱ्यो, ल भदा ल भाइ ल सहयोग गर्नु आउनु परोस् भनेर तपाईँहरूले कल गर्नुहोस्, मोबाइल सेभ गर्नुहोस्। यदि हामी आएनौँ भने चाहिँ ए दाजुभाइ त खालि गफैमा ताने भन्ने हुन्छ होला। तर यदि तपाईँले दाजुभाइ भोलि हामीलाई मर्दा पर्दा चाहिन्छ भनेर तपाईँले त्यो तपाईँको त्यो खालको भावना छ भने चाहिँ कुनै पनि बेला तपाईँले हामीलाई फोन गर्नुहोस्। अप्ठ्यारो बेला हामी जहाँ आउनु तयार छौँ। किनभने अरू बेला होइन, अरू बेला त तपाईँ हामी सबै आफ्नो कर्ममा हुन्छ, सबै आफ्नो काम छ, आफ्नो अब काठमाडौँ उपत्यकामा थाहा नै छ राजधानीमा कति गाह्रो छ, बाँच्नु गाह्रो छ नि होइन र? हामी सबैले एकअर्काको समस्या बुझ्छौँ नि। तर कमसेकम दुईवटा कुरा मात्र तपाईँहरूले अप्ठ्यारो पर्दाखेरि दाजुभाइलाई सम्झिनुहोस् र तपाईँहरूले हामीलाई माया गर्नुहुन्छ भने हामीले तपाईँलाई माया गर्छौँ, तपाईँहरूले पनि हामीलाई सम्झिनु पर्यो। अनि हामीले मात्र तपाईँहरूलाई सम्झिने, तपाईँहरूले चाहिँ हामीलाई कहिल्यै नसम्झिने भनेपछि चाहिँ अनि फेरि के हुन्छ भने तपाईँहरूले त्यो संस्थाको तपाईँले महत्त्वै बुझ्नुहुन्न भने अब हामीले पनि तपाईँलाई सम्झिरहनु फेरि जरुरी छैन। फेरि त्यो कुरा चाहिँ मैले भनेको सम्बन्धलाई मजबुत गराउनुमा चाहिँ एक हातले मात्र हुँदैन, दुईटै हात चाहिन्छ। यति चाहिँ नबिर्सौँ है साथीभाइहरू, ए चेलीबेटीहरू, दाजुभाइहरू होइन। र अब अन्तिममा अब हाम्रो मलाई लाग्छ अब यो यस्तो कार्यक्रममा हामी गरिरहन्छौँ र आज धेरै समय पश्चात आज हामीले चाहिँ के भने यो कार्यक्रम गऱ्यौँ विविध कारणले गर्दाखेरि। हो दाइको कविता पनि सुन्यौँ, दाइ पनि अब लेखन क्षेत्रमा विशेष दखल राख्ने मान्छे। अनि यो कविता लेख्दाखेरि दाइको पनि त्यो सिर्जनाहरू धेरै म पहिला हामी पढ्थ्यौँ, निकै पढ्थ्यौँ। मेरो जेठी छोरी पनि ऊ आवासना बालुङ्गा ती छ, ऊ पनि इङ्ग्लिसमा राम्रो कविता लेख्छ ऊ। तर अहिले के छ भने उसको अलिक पढेको उसको बोझले गर्दाखेरि उसको त्यो सिर्जनाहरू सबै हराएर गयो। अहिले उसले लेख्नु छोड्यो, उसले राम्रो लेख्छ उसले। अनि बेला बेलामा के भन्छ मेरो बच्चाहरूलाई पनि तिमीसँग त्यो ट्यालेन्ट छ भने त्यसलाई एक्सपोज गर्नुपर्छ बेला बेलामा।